नेताहरू आज घरको न घाटको भयो भनौँ न। हिजोसम्म देखाएका दम्बहरू उनीहरूको जेनजीले सबै, जेनजीको आन्दोलनले सबै निमिट्याममा पारिदियो। सरकारले घुँडा टेक्यो, देशले एउटा परिवर्तन पायो, ती नेताहरूबाट परिवर्तन पायो हैन। तर विडम्बना हामी यस्तो स्थितिमा गुज्र्यौँ कि हामीले दुई चारवटा कुराहरू हामीले नगर्नुपर्ने कुराहरू हाम्रो यो आन्दोलनबाट भयो, जुन चाहिँ हाम्रो सिंहदरबार, जसमा चाहिँ यति इम्पोर्टेन्ट, यति उपयुक्त कागजपत्र दस्तावेजहरू हाम्रो जलेर खरानी भएको भन्ने एउटा आभास गरिएको छ, अनुमान लाउन सकिएको छ। किनकि त्यहाँ धेरै आगो, आजको दिनमा पनि आगो त्यहाँनिर निम्न सकेको छैन। यो कुरामा धेरै दुःख लागेको छ। त्यस पछाडि गएर ब्याङ्कहरू लुटियो, नेपाल राष्ट्र ब्याङ्क, नेपाल वाणिज्य ब्याङ्क, यी ब्याङ्कहरूमा लुटपाट भयो। यी कुराले एकदम स्तब्ध बनाएको छ। विभिन्न ठाउँका मालपोत कार्यालयदेखि लिएर हैन एउटा यातायात कार्यालय भनौँ, सरकारी संरचनाहरू जुन हामीले धेरै मेहनत गरेर दुःख गरेर हाम्रो करबाट निर्माण भएका ती संरचनाहरू ध्वस्त बनाइयो। त्यसले हामीलाई धेरै घाटा भयो। हो, आज नेताहरू भागे, नेताहरू छैनन्, देश कुन स्थितिमा जान्छ हामीलाई थाहा छैन। अझै पनि नेतृत्व चयन भएको छैन भने आज यो स्थितिमा पुग्यो। धेरै दुःख लागेको छ, धेरै दुःख लागेको छ। आज बोल्न पनि एकदमै एकदमै सकिरहेको अवस्था छैन। हामी एउटा अनागरिक जस्तो भएको छ अहिले। मैले कुदाइराखेको बाइक यो मेरो हो भन्ने एउटा मसँग बिलबुक भएर भएन, मसँग लाइसेन्स भएर भएन, यो प्रुफ गर्ने एउटा ढड्डा एउटा कार्यालय नै छैन। त्यो संरचनालाई फेरि त्यो स्थितिमा पुर्याउन धेरै टाइम लाग्छ। हामीले संयमित अपनाउनु पर्थ्यो। त्यसमा के भयो, घुसपेट भयो, अराजक तत्त्व घुसे, के भयो त्यो कुरा सोच्न सकिएन। त्यही भएर अलिकति विडम्बना, अलिकति दुःख लागेको छ। देश हाम्रो हरेक परिवर्तनमा हामीले हरेक परिवर्तन गर्छौँ भनेर परिवर्तनमा हामीले आन्दोलन गर्छौँ, तर त्यो आन्दोलनले हामीलाई 10-15 वर्ष पछाडि ढकेलिरहेको आभास फिल भएको छ मलाई चाहिँ। हाम्रो यो आन्दोलनले हाम्रो देशलाई पछि धकल्छ भन्ने आभास फिल भइरहेको छ। अब हामीले अनि हामीलाई यो कुरामा गर्व छ कि, नेपाल आमाका सन्तान ती नेपाली सेनाले समयमै एउटा देशलाई जोस नियन्त्रणमा दियो। यो कुरामा यति गर्व लागेको छ। आज नेपाली सेना पनि नभइदिएको हुन्थ्यो एटलिस्ट भने हाम्रो देश कुनले चाहिँ कसले चाहिँ नियन्त्रणमा लिन्थ्यो र हामी आज कुन देशको भइसक्थ्यौँ भन्ने जस्तो फिल भइरहेको छ भनौँ न अहिले। जस नेपाली सेनाले बेलैमा आफ्नो देश, आफ्नो मातृभूमि, नेपाली माटो, नेपाली आमालाई आफ्नो नियन्त्रणमा लिएर हामी नेपाली हौँ भन्नेसम्म बनाइदिएकोमा नेपाल आर्मीलाई सल्युट गर्न चाहन्छु। र एकदमै धेरै निशब्द छु, एकदमै धेरै भावुक बनायो आजको झन् यो भिडियो खिचिराख्दाखेरि। यो भिडियो खिच्नलाई मन नलाग्ने खालको, बोल्न मन नलाग्ने खालको बनायो। नेपाली सेनाले रिङ रोडभित्र चाहिँ छिर्न त्यति अनुमति दिएको छैन। हामीले जबरजस्ती पनि गरेनौँ। हामी रिङ रोड, चक्रपथ रिङ रोडलाई निहाल्दैछौँ। रिङ रोड वरिपरि हिँडिरहेको छौँ। धुवाँ अझै धुवाँ सेलाएको छैन, अझै धुवाँ दन्किरहेको छ। नेपाली काठमाडौँको आकाशमा धुवै धुवाँ भएको छ।
अनि अर्को कुरा साथीहरू, ती हाम्रो देश सिंहदरबारमा भएका ती दस्तावेजहरू कति सन्धि थियो होला, कति के थियो होला होइन, हरेक कुराका सम्झौताका पेपरहरू थियो होला, ती जलेर नष्ट भए। त्यसमा धेरै दुःख, धेरै दुःख लागेको छ। अनि सायद त्यो जलाउनु पर्छ भन्ने, जलाउनु पर्ने थियो जस्तो लाग्दैन थियो। त्यसमा को कसको घुसपेट भयो, के भयो भन्ने कुरा अब यो आन्दोलनै त्यस्तो थियो कि यसमा यो आन्दोलन जेनजीको आन्दोलन भनेर हामीले गरेको, जेनजीको आन्दोलन भनेर बुझेको थियौँ। त्यो जेनेरेसनको आन्दोलन, त्यो जेनेरेसन त्यति अनएजुकेटेड पनि थिएनन् र त्यो त्यत्तिकोसम्म घृणात्मक काम पनि गर्छन् भन्ने एउटा उपेक्षा, एउटा सोच छैन साथीहरू। कसरी भयो, के भयो, एकदम ठुलो दुर्घटना भएको हो। आज यो दुर्घटना अझै कन्टिन्यू भइदिएको थियो भने र अलिकति लम्बिएको थियो भने देश अर्कै स्थितिमा पुगिसक्थ्यो। हामीले नेपाली हौँ भनेर गर्व पनि गर्न, नेपाली हो भनेर हामीले एउटा भनिराख्ने पनि एउटा ऊ स्थिति आउँदैन थियो। जस नेपाली सेनाले आफ्नो हातमा लिएसँगै सारा नेपालीले एउटा अलिकति भए पनि आश गरेका छन् नेपाल सेनाप्रति। अझै पनि देशले नेतृत्व पाएको छैन। आम नेपाली जनताले समाचार सुन्नलाई आतुर भएछन्, को नेतृत्वमा को आउँछ, कस्तो मान्छे आउँछ, के आउँछ भनेर आम नेपाली जनताहरू चाहिँ यो नेतृत्व कसले लिन्छ भनेर चाहिँ एउटा नेतृत्वको प्रतीक्षामा छन्। हामी आशा गरौँ, हामीले हिजोदेखि चाहेका, हामीले 40औँ 50औँ वर्षदेखि चाहेको हामीले नेताले काम गर्न सकेन, नेता चोर हो, नेताले हाम्रो देश लुट्यो, नेताहरूले हामीलाई यस्तो बनायौँ भनेर हामी सारा नेपालीले हामीले भनिरहेको स्थितिमा आज नेताविहीन भएको छ देश। अब हामीले नेतालाई लखेट्यौँ, अब नेताको हातमा केही पनि छैन। अब हामी उठ्नुपर्छ, अब हामी जाग्नुपर्छ, गाउँ गाउँबाट जाग्नुपर्छ, गाउँ गाउँबाट हो यो नेपाली यस्तो थियो, नेपालीहरूले 36 घन्टामा आफूले परिवर्तन चाहेको परिवर्तन गरिसकेका थिए भनेर हामीले त्यो परिवर्तन त्यत्तिकै खेर जानु दिनु हुँदैन। 36 घन्टामा ल्याएको परिवर्तनलाई अब हामीले विश्व सामु यो रेकर्ड बसेको छ। आजसम्म विश्वमा यो रेकर्ड थिएन कि यति छिटो कुनै कुराको परिवर्तन हुन्छ भनेर। विश्वमा कसैले कसैकोमा पनि यस्तो परिवर्तन भएको थिएन भने त्यो नेपालमा भएको छ। अब हामीले यो प्रण गर्नुपर्छ कि अब हामी आफै देश बनाउनको लागि जुट्नुपर्छ, हरेक क्षेत्रबाट सहयोग गर्नुपर्छ। अब नेताहरू छैन, नेताहरूलाई गाली गर्ने ठाउँ छैन, नेताहरूलाई हामीले सबै जिम्मेवारीबाट खोसिसकिसकेपछि अब जनताको हातमा आइसकेको छ। अब जनता जाग्नुपर्छ, अब जनताले बुझ्नुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो बुझ्नुपर्छ। देश विदेशमा छरिएर बसेका नेपालीहरूले अब हामीले यो बुझ्नुपर्छ कि हामी आफैले बनाउनुपर्छ देश भनेर बुझ्नुपर्छ। यो देश हाम्रो उसमा हातमा आएको छ। अहिले मेरो आँखाभरि आँसु आएको छ। साँच्चै यो नेपाली सेनाले गरेको, यो नेपाली सेनाले चाहेको थियो भने यो देशलाई जे पनि गरिदिन सक्थ्यो। हिजो नेपाली सेनाले पनि हात उठाएर चाहिँ छोडिदिएको थियो भने यो देश कहाँ जान्थ्यो होला, हामी नेपाली रहन्थ्यौँ या रहन्थेनौँ होला, त्यो भन्ने त्यो फिल भएको छ। धेरै सलाम छ नेपाली सपुत ती सेनाहरूलाई, ती नेपाली आर्मीहरूलाई। आज देशलाई देश अर्कोको कब्जाबाट जोगाइदिएकोमा धेरै, एकदमै धेरै आभारी र तपाईँ एकदमै धेरै सम्मान, एकदमै ठुलो सल्युट गर्न चाहन्छु। अनि म आम नेपाली विश्वमा छरिएर बसेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, हामी हिजो कुन कुन स्थितिमा विदेश गएको थियौँ, हामी विदेश किन गएको थियौँ, हामीले देशलाई सराप्दै, नेतालाई सराप्दै, रुँदै, नेपालको झन्डा, नेपालको झन्डा छातीमा भिरेर हामी नेपाल छोडेर हामी विदेश गएको थियौँ। तपाईँहरू सक्षम हुनुहुन्थ्यो, तपाईँहरू एकदम विदेशमा गएर तपाईँहरूले आफू भनौँ एउटा धेरै देश बनाउन सक्ने एउटा युवाहरू विदेशिएका थियौँ। अब फर्किने बेला भएको छ। अब तपाईँहरूलाई खोजेको छ नेपाली आमाले तपाईँहरूलाई खोजेको छ। अब हामी यो स्थितिमा आएको छौँ। अब तपाईँहरूले नेपालमा फर्केर अब तपाईँहरूले नेपाल बनाउनु छ। तपाईँहरूले सिकेको सिप नेपालमा ल्याएर सदुपयोग गर्नुपर्नेछ। जो कोहीले पनि इन्जिनियर फिल्ड, IT field, हरेक फिल्ड, जुनै फिल्डका नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली सम्पूर्णलाई म एउटा आम नागरिक, म एउटा साधारण एउटा व्यक्ति, एउटा राष्ट्रलाई माया गर्ने, एउटा देशलाई माया गर्ने एउटा व्यक्ति, मेरो आज मन धेरै रोएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल फर्केर आफ्नो सिप, आफ्नो एउटा भनौँ आफूमा भएको एउटा क्षमता नेपालमा देखाएर अब यो देशलाई कसरी हुन्छ छिटोभन्दा छिटो हामी सबै नेपालीको दायित्व हुनेछ अगाडि बढाएर अगाडि उठाउनुपर्छ। नेपाल आमालाई एकपल्ट जगाउनुपर्छ। नेपाली त्योमा एकदम सक्षम छ र नेपालले गर्छ, विश्वलाई गर्ने नेपालले एउटा नेपाल आमा रोइरहेको हेर्न सक्दैन। एकदमै गाह्रो फिल भइरहेछ बोलिराख्दाखेरि पनि, साँच्चै नै एकदम गाह्रो फिल भइरहेछ। मन कटक्क खाएको छ, मनलाई सम्हाल्न सकिएको छैन, मन धेरै रोएको छ। यो स्थिति आइराख्दाखेरि मन भक्कानिरहेको छ। सम्पूर्णमा म यही भन्न चाहन्छु, अब हामी जाग्ने बेला भएको छ। हामी नेपालमा भएकोले जति सकिन्छ, जहाँबाट हुन्छ, गाउँबाट हुन्छ, सहरमा भएका सहरबाट हुन्छ, जहाँ जता जो छौँ हामी सबैजनाले आफू आफू लागेर आफू आफ्नो क्षेत्रबाट हामीले सक्ने, आज नेपाल आमा आज रोइरहेको अवस्थामा हामीले सक्ने, अब हामीले के सक्छौँ नेपाललाई सानो जे पनि सायद एउटा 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 देशको लागि गरौँ। अब देशलाई अब हामीले केही गरौँ, देशलाई अब हामीले देशको लागि योगदान दिउँ, देशलाई हामीले केही गरेर हुन्छ, कसरी हुन्छ अलिकति भए पनि अगाडि उठाउँ भन्ने एउटा सोचका साथ हामी सम्पूर्ण नेपालीहरू हामी अगाडि बढ्नुपर्छ। एकदमै अप्ठ्यारो स्थितिमा छ देश, तपाईँहरू सबैजनाले हेर्नु भएको छ होला। नेपालभरि हामी जति नेपालभरि छौँ नि, सबै नेपालभरि नै यही स्थिति आएको छ। हिजोको हाम्रो जुन आन्दोलन अलिकति बढी भएको जस्तो आभास फिल भएको छ। जे होस्, अब जे भयो भयो, यो कुरालाई सबै कुराहरू बिर्सेर हामी आम नेपाली, हामी आम दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण हरेक क्षेत्रबाट के गरेर सहयोग गर्न सकिन्छ नेपाललाई, कति सहयोग गर्दाखेरि चाहिँ नेपाललाई आफ्नो मातृभूमिलाई सहयोग गरेँ भन्ने आभास हुन्छ, त्यो क्षेत्रबाट अब हामीले सहयोग गर्नुपर्ने हुन्छ। हिजो नेता थिए, नेतालाई गाली गऱ्यौँ, अब कोही छैन, कसैले कसैलाई गाली गर्ने ठाउँ छैन। अब आफूले आफूलाई, आफू जहाँ छौँ त्यहाँबाट जुरुक जुरुक उठेर चाहिँ अब देश बनाउन लाग्नुपर्ने अवस्था आएको छ। देश एकदमै एकदमै धेरै रोएको छ। नेपाल आमा धेरै रोकी छिन्, नेपाल आकाश धेरै रोएको छ, धेरै मातृभूमि, हाम्रो मातृभूमि धेरै रोकी छिन्। हामीले हरेक ठाउँबाट पोजिटिभ सोच्ने बेला आएको छ। अब नेपालमा कोही छैन। अब तपाईँ हामीले गाली गर्ने नेता, तपाईँ हामीले गाली गर्ने कुनै पनि छैन, कुनै निकाय हुँदैन। अब तपाईँ हामीले भनेको तरिकाले देश अगाडि बढ्छ नै, होइन? नेतृत्व नयाँ पुस्तालाई जान्छ नै, यो दुई मत छैन। तर नयाँ पुस्तालाई गयो भन्दैमा एकैचोटि नयाँ पुस्ताले गर्न सक्ने स्थिति आउँदैन, किनकि हामीले धेरै कुराहरू अहिले हामीले देश अहिले हामीले चाहिने नयाँ पुस्ताले लिने बित्तिकै पनि हामीलाई चाहिने धेरै कुराहरू, संरचनाहरू हामीले हाम्रो संरचनाहरू हाम्रो ध्वस्त भएको छ। त्यो कुराहरू, त्यो संरचनाहरूलाई चाहिँ हामीले फेरि पुनर्संरचना गर्नको लागि हामीलाई धेरै कुराको आवश्यकता पर्छ। हामीलाई आर्थिक आवश्यकता पर्छ, हामीलाई भनौँ एउटा श्रमको आवश्यकता पर्छ, हामीलाई एउटा इक्विपमेन्टको आवश्यकता पर्छ, हामीलाई एउटा हरेक क्षेत्र हरेक किसिमको आवश्यकता पर्छ। यी कुराहरूलाई सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी हरेक क्षेत्रमा हामी एउटा समानता तरिकाले जाउँ, सबैजनाले हामीले एउटा भनौँ हामीले नेपाललाई त्यो लेभलमा पुर्याउने कोसिस गरौँ। हामी नेपाली एकदम यो कुरामा पछि हट्ने छैनौँ। पर हामी एउटा दृढका साथ अगाडि बढ्नुपर्छ। अब जे भयो अब यो कुरालाई बिर्स्यौँ। देश रोएको छ, हामी रोएको छौँ। सम्पूर्ण मेरो यो सबैजनालाई मेरो आग्रह अनुरोध, सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूले के गरेर हुन्छ, कसरी हुन्छ, सबैले सहयोग गरिदिनु होला। नेपाललाई अलिकति भए पनि अगाडि बढाउनुपर्छ। अब हामी यसरी हेरेर नेपाल रोएको अबको दिनदेखि नेपाल यसरी थङ्तिलो भएको हेरेर बस्नु हुँदैन। सबै नागरिकको उत्तिकै दायित्व हुन्छ। सबै अब नागरिकले बुझ्नुपर्ने अवस्था आएको छ। सम्पूर्ण देश विदेशमा भएर छरिएर बसेका सम्पूर्ण नेपालीहरूलाई मेरो आग्रह छ, म एउटा राष्ट्रप्रेमी, देशप्रेमी, एउटा आम नागरिकको हैसियतले म सबै हजुरहरूलाई यही विनम्र अनुरोध गर्दछु। हजुरहरू सम्पूर्ण ठाउँ ठाउँबाट उठौँ, आफआफ्नो ठाउँबाट उठौँ, देशलाई कुन तरिकाले हुन्छ, कुन तरिकाले सहयोग गर्न सकिन्छ, हामीले सहयोग गरौँ भन्दै म आजको यो भिडियो यहीँ पुरा गर्छु। सबैजनालाई मेरो विनम्र अनुरोध छ, म